नरेश भट्टले मात्रै ममताको हत्या गरे त यो केसमा को को संलग्न थिए र अहिले पछिल्लो चरणमा यो केस कतातिर जाँदैछ र यो घटना घट्नुको मुख्य कारण के थियो, अहिलेसम्म ममताको शव फेला नपर्नुको कारण के हो, आज हामी यी सम्पूर्ण कुरामा केही चर्चा गर्नेछौँ। र यो केसमा जोडिएका व्यक्तिहरूको अनुसन्धान भयो या भएन, यो केसमा जोडिएकी ती महिला आखिर नरेश भट्टले ममता काफ्लेलाई हत्या गर्नुको कारणहरू के हुन सक्छन्, आज हामी यी विषयमा केही चर्चाहरू गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, पछिल्लो चरणमा ममता काफ्ले र नरेश भट्टको केसमा धेरै आवाजहरू बन्द भइसकेपछि यो घटनामा कतै नरेश भट्टले चाहिँ आफूले आफ्नो पक्षमा नतिजा पार्नको लागि जे पनि हरकत गर्न सक्छन् भन्ने बुझाइ धेरैको रहेको छ। आज हामी तपाईहरुलाई यो केसमा सुरु भएदेखि अन्त्यसम्म अर्थात् अहिलेसम्म आइपुग्दा को को व्यक्तिहरू जोडिए र बीचमा को को व्यक्तिहरूको नाम आए भन्ने विषयमा केही कुराकानी गर्नेछौँ। र यो केसमा सबैभन्दा पहिले त नरेश भट्टले नै हत्या गरेका हुन् भन्ने कुरा चाहिँ उनीहरूकै साथी अर्थात् ममताकै साथी सर्कलबाट बाहिर आउँछ। किनभने नरेश भट्ट जब उनी घरमा बसिराखेका थिए र उनको श्रीमती हराएको कुरा बजारमा अर्थात् मिडियाहरूमा सर्वत्र उपलब्ध थियो। त्यो पश्चात चाहिँ के भयो भन्दा नरेश भट्टले पुलिस सामु खबर गरेनन्, तत्कालै आफ्नो श्रीमती हराएको भनेर उनले खबर नगरिसकेपछि ममताले नै काम गर्ने हस्पिटलबाट उनकै कर्मचारी साथीहरूले चाहिँ ममता अब्सेन्ट भएको र उनी कहाँ छिन् खोजी कार्यमा सहयोग गर्दिन भनेर पुलिसलाई खबर गर्छन्। र त्यो पश्चात चाहिँ खबर गरेपछि त्यहाँको पुलिस प्रशासनले नरेश भट्टको केसमा नरेश भट्टको घरको खानतलासी लिने प्रयास गर्छ र जहाँनिर चाहिँ नरेश भट्टको घरमा गएर खानतलासी लिने बेला ममता हराएको लामो समय भइसकेको हुन्छ र ममताको यदि त्यहाँ हत्या भएर शव लुकाइएको थियो भने पनि त्यो भेटाउन सक्ने अवधि चाहिँ धेरै लामो भएकोले अर्थात् ममता हराएको अवधि लामो भएकोले त्यहाँनिर भेटिन सक्ने सम्भावना चाहिँ कम नै हुन्छ र त्यस्तै हुन्छ घटना। अनि यो पछि नरेश भट्टलाई अझै धेरै अनुसन्धान गर्नुपर्ने बाटो कहाँबाट आउँछ? ममताको साथीहरूबाट, ममताको साथीसँग ममताले पहिले नै सेयर गरेका कुराहरूबाट, ममताले पहिले नै आफूलाई दैनिक जसो धेरै कुराहरूमा ममता काफ्लेका श्रीमान नरेश भट्टले चाहिँ धेरै कुराहरूमा हेरेसमेन्ट गर्दै आएको र उनलाई चाहिँ धेरै कुराहरूले उनलाई असन्तुष्टि बनाइराखेको र दैनिक झगडा जस्तो हुने कुराहरू उनले बताउँदै आएकी थिइन् र साथीहरूलाई अरू केटीहरूसँग लागेर आफूबाट सन्तुष्टि नभएको र आफूलाई चाहिँ धेरै कुरामा हेला गर्दै आएको कुरा पनि बताएकी थिइन् र मेरै कारणले अमेरिका आएको होस् र मैले जे पनि गर्न सक्छु र तँलाई चाहिँ मैले मारेर तँलाई फाल्न सक्छु भन्ने कुराहरू अडियो टेपमा पनि आइसकेका छन्। ती कुराहरू पनि नरेश भट्टले सबै कुराहरू उपलब्ध भइसकेपछि नरेश भट्टलाई यो कानुनको दायरामा आउने व्यक्ति हो र अब यसलाई अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी समातिन्छ। र समातिसकेपछि पनि उक्त नादिया नाबारू भन्ने व्यक्ति कसरी जोडिएकी हुन् र नरेश भट्टको के हो त सम्बन्ध, ती व्यक्ति पनि नरेश भट्टसँग निकै नै नजिक भएको र ममतासँग पनि उत्तिकै नजिक भएको कुरा उनकै साथीहरूले बताउँदै आएका छन्। ममता काफ्लेको साथीहरूको अनुसार चाहिँ ती नादिया नाबारू पनि नरेशसँग पनि जति नजिक थिइन् ममतासँग पनि उत्तिकै नजिक छन् र यो घटनामा संलग्न भइन् या भइनन्, उनी प्रत्यक्ष रूपमा घटना घटाउने क्रममा अर्थात् घटना घट्ने बेला चाहिँ त्यहाँ संलग्न नभए पनि भावनात्मक रूपले चाहिँ संलग्न भएको हुन सक्ने धेरै व्यक्तिहरूको बुझाइरहेको छ। किन भन्दा जहाँनिर माया र प्रेमको कुरा हुन्छ, ममता काफ्ले र नरेश भट्टको कुरा हुन्छ, त्यहाँनिर बीचमा आउने केटी भनेकै नादिया नाबारू थिइन्। उनले त्यो पछि पनि यो केसमा ममताको छोरी जो नाबालक अर्थात् नादिया नाबारूले चाहिँ उक्त नाबालकको रासन खर्च र उनको चाहिँ पालन पोषणको लागि भविष्यको लागि भनेर पैसाहरू कलेक्ट गर्ने काम पनि गरिन् र त्यो गरिसकेपछि उनलाई चाहिँ यस केसमा जोडिएको हो र उनले उठाएको पैसा चाहिँ उनले यति उठ्यो भनेर पनि बाहिर देखाइन्, तर खर्च चाहिँ कहाँ भयो र उनले चाहिँ त्यो कुरा बाहिर कतै देखाइनन्। जहाँनिर उनले त्यो केसमा आवाज उठाउने व्यक्तिहरूमा चाहिँ त्यो पैसा खर्च भएको र खर्च हुने बाटो नदेखाइसकेपछि यी व्यक्ति चाहिँ यही पैसाकै कारणले यहाँनिर जोडिएको हुन् कि भन्ने चाहिँ धेरैलाई लाग्यो र त्यतिखेर खोतलास हुँदै जाँदा चाहिँ नरेश भट्टसँग र ममता काफ्लेसँग उत्तिकै नजिक भएको पाइयो र त्यो पश्चात चाहिँ धेरै कुराहरू प्रमाणको रूपमा हेर्ने हो भने त्यहाँनिर ती व्यक्तिले नरेशसँग केही न केही सम्बन्ध भएको र त्यो पश्चात चाहिँ उनकै उक्साहटमा अर्थात् उनकै सपोर्टमा चाहिँ यता उनी प्रत्यक्ष संलग्न नभए पनि उनले दिने जुन कुराहरू थिए अर्थात् उनले नरेशसँग जसरी जोडिएकी थिइन् ती कुराले चाहिँ त्यहाँनिर उनकै कारण पनि नरेश भट्टलाई त्यहाँ केही हौसला मिलेको, यो हत्या घटना घटाउनमा भन्ने कुरा चाहिँ हुन गएको छ र धेरै व्यक्तिहरूले बुझिराखेका छन्। र पछिल्लो चरणमा नरेश भट्टलाई जुन केस लागेका छन् दुईवटा अभियोग, फर्स्ट डिग्री मर्डर चार्ज र मृत शरीरलाई लुकाइएको अभियोग, यी दुईवटा अभियोग चाहिँ कसरी लाग्यो भन्दा नरेश भट्टलाई जति प्रमाणहरू फेला परे, अर्थात् ममता हराएदेखि नरेश भट्टका व्यवहारहरू जसरी हेर्दै आइयो ती हेरिसकेपछि नरेश भट्टले पूर्व योजना बनाएर नै ममताको हत्या गरेको हुन सक्ने भइसकेपछि फर्स्ट डिग्री मर्डर चार्ज लगाइयो। र त्यहाँनिर यो केसमा अब नरेश भट्ट यदि दोषी देखिए भने नरेश भट्टलाई के कारबाही हुन्छ भन्ने कुरा चाहिँ धेरैले जिज्ञासा राखिराख्नु भएको छ। र यो विषयमा चाहिँ अहिले पछिल्लो चरणमा धेरैले मृत्युदण्डको माग गरिरहँदा पनि मृत्युदण्ड भने हुँदैन, किनकि त्यहाँको कानुनमा मृत्युदण्डको सजाय छैन। नरेश भट्टले यदि उनी दोषी देखिए भने मृत्युदण्डको सजाय भने हुँदैन, किनभने त्यहाँको कानुनलाई परिमार्जन गरिएर मृत्युदण्डको ठाउँमा चाहिँ अहिले आजीवन जेलको सजाय हुन्छ। र त्यसै गरी ममता काफ्लेका श्रीमान नरेश भट्टलाई अर्को केस अर्थात् अर्को अभियोग पनि लागेको छ, मृत शरीर लुकाइएको अभियोग। यो अभियोगमा पनि उनी दोषी देखिए भने, यी दुवै अभियोगमा उनी दोषी देखिए भने आजीवन जेलको सजायभन्दा ठुलो के हुन्छ त भन्ने पनि लाग्न सक्छ धेरैजनालाई। र त्यहाँनिर जरिवानाका कुराहरू हुन्छन्। यी दुवै केसमा यी व्यक्ति दोषी देखिए भने आजीवन जेलको सजाय त एकातिर छँदैछ, तर जरिवानाका कुराहरू पनि हुन्छन्। अहिले नरेश भट्टको सम्पत्ति जति छ त्यो सम्पत्ति कसको नाउँमा हुन्छ भन्ने कुरा पनि धेरै व्यक्तिहरूले जिज्ञासा राखिराखेको कुरा हो। र अहिलेसम्म त्यो सम्पत्ति भने सरकारकै निगरानीमा रहेको छ र ममता काफ्लेको छोरीलाई भने अहिले ममताको आमाले पाल्दै आउनुभएको छ, अर्थात् हेरचाह गर्दै आउनुभएको छ। र धेरै व्यक्तिको माग भने के छ भन्दा उक्त छोरीको लागि अर्थात् उनको भविष्य निर्माणको लागि चाहिँ यो पैसा खर्च हुनुपर्छ र ममता र नरेशले कमाएको जो गरेको पैसा चाहिँ उनकै छोरीको लागि हुनुपर्छ र सरकारले चाहिँ जफत गर्नु हुँदैन भनिरहँदा नरेश भट्टले चाहिँ आफूले जति पैसा खर्च गर्न चाहन्छन् सरकारी वकिल नै उनले लगाए पनि उनले आफ्नो केसलाई अझै गम्भीरताका साथ हेर्दिन भनेर आफूले व्यक्तिगत तरिकाले चाहिँ पैसा पे गरेर पनि वकिलहरूलाई वकालत गराउन सक्छन्। त्यो हिसाबले पनि त्यो पैसा त्यहाँनिर पनि खर्च गरेका रहेछन् भने सम्पत्ति त आदि नै घटिसक्यो, अब ममताको छोरीको लागि के बच्छ भन्ने कुरा हुन्छ। त्यहाँनिर चाहिँ अहिले जुन व्यक्तिहरूले अर्थात् जसरी ममताको आमाले नै ममताको छोरीलाई हेर्दै आउनुभएको छ त्यो कुरा चाहिँ पछि अब धेरै व्यक्तिहरूले उठाएको सहयोग पनि पहिले पनि उठेको सहयोग राशि पनि त्यो उनकै फन्डमा जम्मा भएको छ र त्यो पनि उनै छोरीको लागि खर्च हुनेछ। र अहिलेसम्म नरेशको सम्पत्ति नरेशको नाउँमा भएको अर्थात् नरेशले बेच्न खोजेको सम्पत्ति चाहिँ नरेशले यदि खर्च गर्न चाह्यो भने आफू वकिल लगाएर त्यसमै खर्च गर्न सक्छन्, तर अहिलेसम्म भने सरकारकै निगरानीमा रहेको छ त्यो सम्पत्ति। र त्यहाँनिर चाहिँ अझै पनि अनुसन्धानका पाटाहरू हुन्छन् र घरलाई चाहिँ अझै पनि निगरानीमै राखेर अनुसन्धान थालिएको छ। र यो केसलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट अनुसन्धान गरेकोमा धेरै नेपालीहरूले अहिले मनासस पार्कको प्रहरीलाई पनि सम्मान गर्ने कामहरू भइराखेको छ भन्दै यो केसमा बाँकी भिडियोहरू तपाईँले यो हेर्न सक्नुहुन्छ।
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन्, अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ।
त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा, होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदिए भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु, अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाँदैन आउने गर्नुपर्छ भने पनि त्यो बेलामा पनि प्रब्लम।
वाउ, कस्तो मजा आयो। ल यहाँ माथि हेर्नुहोस् त साथीहरू, अमेरिकाको मनासस पार्क प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीहरूलाई नेपाली ढाका टोपी लगाएर सम्मान गरिँदैछ। यहाँनिर नेपाली चेली ममता काफ्लेको हत्या र उनको शव गायब बनाएको, उनलाई प्रताडना दिएको यो सारा कुरामा स्थानीय नेपाली समुदायले धेरै आवाज उठाइआएको थियो। त्यसमा ममतासँगै काम गरेकी, यहाँको नोभा हस्पिटलमा उनीसँगै पहिला काम गरेकी कलिग पनि र उनको मेन्टर पनि भएको हिसाबले नेपाली सुनिता बस्नेत सिनियर नर्स, उनको अगुवाईमा, त्यसैगरी चाहिँ डाक्टर होली उनको समेत सहभागितामा चाहिँ नेपाली ढाका टोपीबाट ममता केस ह्यान्डलिङमा राम्रो काम गरेको भनेर चाहिँ मनासस पार्कको एउटा चाहिँ मिटिङको मौका पारेर सोही सभाकक्षमा, मनासस पार्क सिटीको सभाकक्षमा प्रहरीहरूलाई चाहिँ प्रहरी प्रमुख मारियो लुगो लगायत चाहिँ सम्पूर्ण टिमलाई नेपाली ढाका टोपी लगाएर चाहिँ सम्मान गरियो। यो त धेरै राम्रो कुरो हो नि, होइन साथी हो? सुनिता बस्नेतजी, डाक्टर होली लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। निमन्त्रणा गरिएको भए तापनि विभिन्न व्यस्तताको कारणबाट म उपस्थित हुन सकेको थिइनँ, तर समुदायको गतिविधिमा जहिले पनि सँगै रहेको जानकारी साथीहरूलाई गराउन पनि चाहन्छु। र प्रहरी जवानहरू, प्रहरी अफिसरहरू जसले यति धेरै खटेर यति राम्रो तरिकाले, यति मसिनो तरिकाले यो केसलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि छ।